ओके, हजुरहरूलाई पुनः स्वागत छ आजको क्लासमा। ओके, आजको क्लासमा तपाईको नेपालको अर्थतन्त्रका विभिन्न पक्षहरू सम्बन्धी एमसीक्यू सम्बन्धी हामीले चर्चा गर्नेछौँ। ओके, यस च्यानलमा साथीहरू अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। ओके, बिना कुनै टाइम वेस्ट नगरी भिडियोलाई सुरु गरौँ त। ओके, ल आजको पहिलो प्रश्नबाट सुरु गरौँ। पहिलो प्रश्नले के सोधेछ, नेपालमा प्रथम पञ्चवर्षीय योजना कहिलेदेखि लागू भएको हो भन्ने प्रश्न सोधेछ है। क्वेसनलाई फेरि म रिपिट गर्न चाहन्छु, प्रश्न ध्यान दिएर सुन्नुहोला, जति सक्दो तपाईले एन्सर दिन प्रयास गर्नुहोला है साथी। प्रथम है, नेपालको प्रथम पञ्चवर्षीय योजना कहिलेदेखि लागू भएको थियो भन्ने प्रश्न सोधेछ। ओके, ए विक्रम सम्वत 2012, बी विक्रम सम्वत 2015, सी विक्रम सम्वत 2013, डी विक्रम सम्वत 2014। ओके, ल भन्नुहोस् त पहिलो प्रश्नको सही जवाब। Okay, good, option C C C भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। नेपालमा प्रथम पञ्चवर्षीय योजना विक्रम सम्वत 2013 सालदेखि भएको हो। त्यस्तै गरी आजको दोस्रो प्रश्नतर्फ लागौँ। हजुरको दोस्रो प्रश्नले के सोधेछ ध्यान दिनुहोस् त। नेपालको प्रथम औद्योगिक क्षेत्र कुन हो भन्ने प्रश्न रहेको छ। ए बलाजु औद्योगिक क्षेत्र, त्यस्तै गरी अप्सन बी हेटौडा औद्योगिक क्षेत्र, त्यस्तै गरी सी वीरगञ्ज औद्योगिक क्षेत्र, डी तपाईको बुटवल औद्योगिक क्षेत्र। ल भन्नुहोस् त यस प्रश्नको राइट एन्सर हुन जान्छ बलाजु औद्योगिक क्षेत्र, अप्सन ए है। ए गेस गर्नुभएका ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी आजको तेस्रो प्रश्नतर्फ लागौँ। हजुरको तेस्रो प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नुहोस् त, धेरै जसो इक्जाममा सोधेको प्रश्न हो है। ल प्रश्नले के सोधेछ, नेपालमा लेखा परीक्षण कहिलेदेखि सुरु भयो भन्ने प्रश्न रहेको छ। ओके, एमा दिएछ विक्रम सम्वत 2014 सालदेखि, बीमा दिएछ विक्रम सम्वत 2028 सालदेखि, सीमा दिएछ तपाईको विक्रम सम्वत 2013 सालदेखि, डीमा दिएछ तपाईको विक्रम सम्वत 2018 सालदेखि। ओके, ल भन्नुहोस् त है। ल म भने है, यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन डी। डी गेस गर्नुभएका मित्रहरूको सही जवाब रहेको छ। विक्रम सम्वत 2018 सालदेखि नेपालमा लेखा परीक्षणको सुरुवात भएको थियो। त्यस्तै गरी आजको चौथो प्रश्नतर्फ लागौँ। हजुरको चौथो प्रश्नले के सोधेछ, नेपालमा सर्वप्रथम बजेट व्यवस्था कहिले भएको थियो भन्ने प्रश्न रहेको छ। ए विक्रम सम्वत 2000 माघ 21 गते, विक्रम सम्वत 2008 माघ 21 गते, विक्रम सम्वत 2028 माघ 22 गते र विक्रम सम्वत 2038 पुस 23 गते। ल भन्नुहोस् त एबिसी र डी मध्ये हजुरको विचारमा कुन उपयुक्त यो राइट हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिन सक्नुहुनेछ है साथी। ओके, प्रश्न नम्बर 4 को सही जवाब हुन जान्छ option B. Okay, B guess गर्नुभएका मित्रहरूले मिलाउनु भएको छ। अप्सन बी यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी आजको पाँचौं प्रश्नतर्फ लागौँ। हजुरको पाँचौं प्रश्नले के सोधेछ, कुन प्रधानमन्त्रीको पालादेखि नेपालमा बजेट पेश गर्न थालिएको हो भन्ने प्रश्न रहेको छ। ओके, ए टंक प्रसाद आचार्य, त्यस्तै गरी अप्सन बी डाक्टर KIC Singh, B तपाईको मातृका प्रसाद कोइराला, डी तपाईको गिरिजा प्रसाद कोइराला। Okay, good, Matrika Prasad, good, option C C C C भनिराख्नुभएका मित्रहरूले एन्सर मिलाउनु भएछ है। म्याक्सिमम साथीले मिलाउनु भएछ। अप्सन सी नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी आजको छैटौं प्रश्नतर्फ लागौँ। हजुरको छैटौं प्रश्नले के सोधेछ, प्रथम पञ्चवर्षीय योजनामा कति रकम छुट्याइएको थियो भन्ने प्रश्न रहेको छ। यसो प्रश्न सोध्न सक्छ है साथी। ए के भन्छ रु 33 करोड, बी तपाईको 36 करोड, सी रु 63 करोड, डी तपाईको 66 करोड। ओके, छैटौं प्रश्नको सही जवाब 33 करोड। गुड अप्सन है, अप्सन ए भनिराख्नुभएका मित्रहरूले मिलाउनु भएछ अप्सन ए है। प्रथम पञ्चवर्षीय योजनामा तपाईको 33 करोड रकम छुट्याइएको थियो। ओके, साथै यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सफल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरे राम्रो हुन्छ है। ओके, सातौं प्रश्नले के सोधेछ, घाटा बजेट सिद्धान्तका प्रतिपादक को हुन् भन्ने प्रश्न रहेको छ। ए तपाईको RA fisher, be तपाईको ए कुट्सयानिस, सी तपाईको पिङ्गु, डी तपाईको जेएम केन्स। ओके, सातौं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ भन्नुस् त। Okay, JM Keynes, good, option D नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। डी गेस गर्नुभएका मित्रहरूको सही जवाब रहेको छ। Option D, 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 D guess गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, त्यस्तै गरी तपाईँको आठौं प्रश्नतर्फ लागौँ। तपाईँको आठौं प्रश्नले के सोधेछ, नेपालमा स्थापना भएको पहिलो गैर सरकारी संस्था कुन हो भन्ने प्रश्न सोधेछ। ओके, एले भन्छ तपाईँको Maiti Nepal, B Plan Nepal, C तपाईँको सहमति, डी तपाईँको कामधेनु चर्का उद्योग। ओके, ए, बी, सी र डी मध्ये तपाईलाई कुन ठिक लाग्छ है? ठिक ठिक जति ठिक ठिक लाग्नेले कमेन्ट एन्सर दिइहाल्नु त कमेन्ट सेक्सनमा। ल, यस प्रश्नको सही जवाब हुन जान्छ तपाईँको कामधेनु चर्का उद्योग, यानि कि अप्सन डी। म्याक्सिममले मिलाउनु भएको छ। अप्सन डी भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी आजको नौ प्रश्नतर्फ लागौँ। हजुरको नौ प्रश्नले के सोधेछ ध्यान दिनुहोस् त। प्रश्नले के सोधेछ, नेपालमा जुट म्याच फ्याक्ट्रीको स्थापना कहिले भएको थियो भन्ने प्रश्न रहेको छ। ओके, ए तपाईँको विक्रम सम्वत 1995, बी तपाईँको विक्रम सम्वत 1996, सी तपाईँको विक्रम सम्वत 1989, डी तपाईँको विक्रम सम्वत 1993। ओके, भन्नुहोस् त नौ प्रश्नको सही जवाब कुन होला? 95, 95, गुड। विक्रम सम्वत तपाईँको 1900 है, 1995 यस प्रश्नको राइट एन्सर हुन जान्छ option A. Okay, A comment सेक्सनमा answer दिनुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी आजको दशौं प्रश्नतर्फ लागौँ। हजुरको दशौं प्रश्नले के सोधेछ, नेपालको पहिलो उद्योग कुन हो भन्ने प्रश्न रहेको छ। ए तपाईँको चौधरी ग्रुप फुड्स, बी तपाईँको बोल्टर्स नेपाल, सी तपाईँको विराटनगर जुट मिल र डी तपाईँको बाँसबारी छाला जुत्ता कारखाना। ल भन्नुहोस् त दशौं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ भन्नुहोस् त। यदि थाहा छ भने तपाईँले लाइभ च्याट, कमेन्ट सेक्सन वा त्यो पनि भ्याएन भने तपाईँले जस्ट माइन्ड सेटमा गेस गर्न सक्नुहुनेछ है साथी। ल भन्नुहोस् त। ल म नै भने है, विराटनगर जुट मिल उद्योग यस प्रश्नको राइट एन्सर हुन जान्छ। Option C is the right answer है। औद्योगिक क्षेत्र भन्छ भने बालाजु हुन जान्छ, तर नेपालको पहिलो उद्योग भनेर प्रश्न आयो भने कन्फ्युज नहुनुहोला, विराटनगर जुट मिल उद्योग यस प्रश्नको राइट एन्सर हुन जान्छ। सी भनिराख्नुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, त्यस्तै गरी आजको 11 प्रश्नतर्फ लागौँ। हजुरको 11 प्रश्नले के सोधेछ, नेपालबाट सबैभन्दा बढी कार्पेट निर्यात हुने देश कुन हो भन्ने प्रश्न रहेको छ है। नेपाल राष्ट्र ब्याङ्कको तपाईँको एनआरबी ब्याङ्कको प्रे टेस्टको इक्जाममा सोधेको प्रश्न हो है, एनआरबी ब्याङ्कमा सोधेको प्रश्न हो। ल भन्नुहोस् त, ए जर्मनी, बी बेलायत, सी तपाईँको जापान, डी तपाईँको भारत। ओके, 11 प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन ए भनिराख्नुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, ल 12 प्रश्नतर्फ लागौँ। हजुरको 12 प्रश्नले के सोधेछ, सर्वप्रथम बजेटको सुरुवात कुन देशले कहिले गरेका थिए भन्ने प्रश्न रहेको छ। ओके, ए तपाईँको जर्मनी सन् 1933, बी तपाईँको बेलायत सन् 1733, सी तपाईँको जापान सन् 1839, डी तपाईँको अमेरिका सन् 1733। ओके, 12 प्रश्नको सही जवाब हुन जान्छ बेलायत सन् 1733, यानि कि अप्सन बी। बी बी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर मिलाउनु भएछ है। अप्सन बी म्याक्सिमम साथीले मिलाउनु भएछ। सर्वप्रथम बजेटको सुरुवात भनेको बेलायतबाट सन् 1733मा है, 1733मा यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी आजको 13 प्रश्नतर्फ लागौँ। हजुरको 13 प्रश्नले के सोधेछ, दुई छुट्टा छुट्टै बजेट पेश गर्ने राष्ट्र कुन हो? ए फ्रान्स, बी तपाईँको बेलायत, सी तपाईँको जापान, डी तपाईँको भारत। ल भन्नुहोस् त 13 प्रश्नको सही जवाब कुन होला? ए, बी, सी र डी मध्ये हजुरको विचारमा उपयुक्त answer comment section, live section वा जस्ट गेस गरे पनि हुन्छ है। ओके, ल म एन्सर भने है, तपाईँको भारत, भारत गुड, भारत यानि कि इन्डिया, यस प्रश्नको राइट एन्सर हुन जान्छ option D, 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 D guess गर्नुभएका मित्रहरूको सही जवाब रहेको छ। त्यसै गरी आजको 14 प्रश्नतर्फ लागौँ। हजुरको 14 प्रश्नले के भनेछ ध्यान दिनुहोस् त। उजराती भनेको के हो त भन्नुहोस् त। ए असुल हुन बाँकी कर्जा, त्यस्तै गरी बी सरकारी रकम पर्छौट गर्न बाँकी, सी तपाईको पेस्की रकम र डी तपाईको तिर्न बाँकी कर्जा। ओके, भन्नुहोस् त 14 प्रश्नको सही जवाब हुन जान्छ सरकारी रकम फर्छौट गर्न बाँकी रकम, यानि कि अप्सन बी। ओके, बी भन्नुभएको मित्रहरूले मिलाउनु भएको छ। अप्सन बी यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी आजको 15 प्रश्नतर्फ लागौँ। हजुरको 15 प्रश्नले के सोधेछ ध्यान दिनुहोस् त। कहिलेदेखि महालेखा कार्यालयलाई महालेखा नियन्त्रक कार्यालयमा नामाकरण गरिएको थियो वा गरियो भन्ने प्रश्न रहेको छ है। भन्नुहोस् त। एमा दिएछ तपाईँको विक्रम सम्वत 2023 वैशाख 1 देखि, बी तपाईँको विक्रम सम्वत 2043 वैशाख 1 गतेदेखि, सी तपाईँको विक्रम सम्वत 2032 वैशाख 1 गतेदेखि, डी तपाईँको विक्रम सम्वत 2033 वैशाख 3 गते। ओके, 15 प्रश्नको सही जवाब ओके सी भनिराख्नुभएका मित्रहरूले मिलाउनु भएछ है। अप्सन सी यस प्रश्नको राइट एन्सर हुन जान्छ। नेपालमा विक्रम सम्वत 2032 वैशाख 1 गतेदेखि महालेखा कार्यालयलाई महालेखा नियन्त्रक कार्यालयको नाममा नामाकरण गरिएको थियो। त्यस्तै गरी आजको 16 प्रश्नतर्फ लागौँ। हजुरको 16 प्रश्नले के सोधेछ? बजेट भनेको सरकारी आय व्ययको लेखा हो, यो कुन अर्थशास्त्रीको भनाइ हो भन्ने प्रश्न रहेको छ। ल भन्नुहोस् त। ए आय फिसर, बी तपाईको स्टर्न, सी तपाईको पिङ्गुइन, डी तपाईको किन्स। ल भन्नुहोस् त 16 प्रश्नको राइट एन्सर कुन होला जस्तो लाग्छ भन्नुहोस् त। Stern, good option be रोज्नुभएका मित्रहरूले मिलाउनु भएछ है। अप्सन बी यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी आजको 17 प्रश्नतर्फ लागौँ। हजुरको 17 प्रश्नले के भनेछ ध्यान दिनुहोस् त। कुन सालदेखि बजेटलाई कामको आधारमा कार्यात्मक वर्गीकरण गरियो भन्ने प्रश्न रहेको छ। ए विक्रम सम्वत 2019 सालदेखि, बी तपाईको विक्रम सम्वत 2031 सालदेखि, सी तपाईको विक्रम सम्वत 2013 सालदेखि, डी तपाईको विक्रम सम्वत 2029 सालदेखि। ल भन्नुहोस् त यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन ए विक्रम सम्वत 2019 है। 2019 सालदेखि तपाईको कामको आधारमा कार्यात्मक वर्गीकरण गरिएको थियो केलाई? बजेटलाई। ओके, ल त्यस्तै गरी तपाईको 18 प्रश्नतर्फ लागौँ। हजुरको 18 प्रश्नले के सोधेछ ध्यान दिनुहोस् त। सरकारको वार्षिक खर्चभन्दा वार्षिक आय बढी हुने बजेटलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। क्वेसनलाई फेरि म रिपिट गर्न चाहन्छु। के भन्छ? सरकारको वार्षिक खर्चभन्दा वार्षिक आय बढी हुने बजेटलाई के भनिन्छ? ए न्यूनतम बजेट, बी तपाईको बजेट के भन्छ अरे बचत बजेट, सी तपाईको घाटा बजेट र डी तपाईको लैङ्गिक उत्तरदायित्व बजेट। ल भन्नुहोस् त 18 प्रश्नको सही जवाब बजेटको के बचत बजेट यानि अप्सन बी म्याक्सिममले मिलाउनु भएछ है। अप्सन बी यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईको 19औं प्रश्नतर्फ लागौँ है। 19औं प्रश्नले के सोधेछ? कुन बजेटद्वारा, ओके, कुन बजेटद्वारा मुद्रास्फीति सिर्जना हुन सक्छ? ए न्यूनतम बजेट, बी बचत बजेट, सी तपाईको घाटा बजेट, डी तपाईको लैङ्गिक उत्तरदायी बजेट। ल गेस गर्नुहोस् त 19औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ? घाटा बजेट। ओके, ल गुड, अप्सन सी यस प्रश्नको राइट एन्सर हुन जान्छ। घाटा बजेटबाट तपाईको मुद्रास्फीति सिर्जना हुन सक्छ। ओके, त्यस्तै गरी तपाईको 20औं प्रश्न हेर्नुहोस् त के भन्छ? बजेट राष्ट्रिय नीति तर्जुमा गर्ने मुख्य औजार हो, यो कसको भनाइ हो त भन्नुहोस् त। ए फेलिक्स ए नेग्रो भन्छ, बी तपाईको JM Keynes, C R Fisher, डीमा भनेको माथिका कुनै पनि होइन। ल भन्नुहोस् त 20औं प्रश्नको सही जवाब को होला? Option A, good. A guess गर्नुभएका ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले एन्सर मिलाउनु भएको छ। अप्सन यस प्रश्नको राइट एन्सर हुन जान्छ। साथै यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्स्क्राइब गर्नुभएछ भने च्यानललाई सब्स्क्राइब गरी यस ग्रिन एकाडेमी फ्यामिलीमा जुड्न नबिर्सनुहोला है साथी। ल, 21औं प्रश्नतर्फ लागौँ है। 21औं प्रश्नले के सोधेछ? आर्थिक वर्षको अन्त्यमा बजेट निकासा मध्ये खर्च गर्न बाँकी रही सञ्चित कोषमा जम्मा गरिएको रकमलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। ए बक्यौता रकम, बी तपाईको बचत बजेट, सी तपाईको सञ्चित रकम र डी भनेको तपाईको फ्रिज रकम। भन्नुस् त 21औं प्रश्नको सही जवाब भन्नुस् त कुन होला जस्तो लाग्छ? ल, फ्रिज रकम यस प्रश्नको राइट एन्सर हुन जान्छ। अप्सन डी भनिराख्नुभएका मित्रहरूले मिलाउनु भएछ। त्यस्तै गरी आजको 22औं प्रश्नतर्फ लागौँ। हजुरको 22औं प्रश्नले के भनेछ? एक बजेट शीर्षकको निमित्त स्वीकृति भएको बजेट रकम अन्य बजेट शीर्षकमा खर्च गर्ने गरी सारिएको बजेटलाई के भनिन्छ? ए शोधनान्तर, बी तपाईको रकमान्तर, सी तपाईको शोधन भर्ना, डी तपाईको मनी ट्रान्सफर। ल भन्नुहोस् त 22औं प्रश्नको राइट एन्सर कुन होला जस्तो लाग्छ है? रकमान्तर। ओके, यस प्रश्नको सही जवाब हुन जान्छ रकमान्तर, यानि कि अप्सन बी यस प्रश्नको राइट एन्सर हुन जान्छ है। बी भनिराख्नुभएका मित्रहरूले एन्सर मिलाउनु भएछ। ल, त्यस्तै गरी आजको 23औं प्रश्नतर्फ लागौँ। हजुरको 23औं प्रश्नले के भन्छ? बजेट कार्यकारिणीले तयार गरी स्वीकृतिको लागि कहाँ पेश गरिन्छ भन्ने प्रश्न रहेको छ। ए तपाईको संसद, बी तपाईको अर्थ मन्त्रालय, सी तपाईको नेपाल राष्ट्र बैंक, डी तपाईको महालेखा परीक्षक। ल भन्नुहोस् त 13औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ है? भन्नुहोस् त। ल, संसद, संसद गुड, अप्सन ए है। ए भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ संसद यस प्रश्नको राइट एन्सर हुन जान्छ। अप्सन ए भनिराख्नुभएका मित्रहरूले एन्सर मिलाउनु भएछ। ल, त्यस्तै गरी तपाईँको 24औं प्रश्नतर्फ लागौँ। हजुरको 24औं प्रश्नले के सोधेछ? बजेट शब्द कुन भाषाको कुन शब्दको अपभ्रष्ट भएको हो भन्ने प्रश्न रहेको छ। ए जापानिज भाषाको बजेट, बी तपाईँको फ्रेन्च भाषाको बजेट, स्पेनिस भाषाको बजेट, परमाणविक नेपाली शब्द नै हो। अब भन्नुहोस् 24औं प्रश्नको ए, बी, सी र डी मध्ये कुन होला राइट एन्सर? ल भन्नुहोस् त यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन बी। बी गेस गर्नुभएको मित्रहरूले मिलाउनु भएछ। अप्सन बी यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी आजको 25औं प्रश्नतर्फ लागौँ। हजुरको 25औं प्रश्नले के भन्छ? कुनै आर्थिक वर्षदेखि बजेटलाई साधारण र विकास है, कुन आर्थिक वर्षदेखि बजेटलाई साधारण र विकास बजेट गरेर दुई भागमा बाँडियो त? ल भन्नुहोस् त, धेरैजसो इक्जाममा सोधिने प्रश्न हो है, टिपोट गर्नुहोला। आर्थिक वर्ष 2013-14 सालदेखि, बी आर्थिक वर्ष 2023-24 सालदेखि, सी तपाईँको आर्थिक वर्ष 2033-34 सालदेखि, डी तपाईँको आर्थिक वर्ष 2043-44 सालदेखि। ल भन्नुहोस् त 25औं प्रश्नको राइट करेक्ट एन्सर कुन होला जस्तो लाग्छ है? ल ए ए ए भनिराख्नुभएका मित्रहरूले मिलाउनु भएछ है। अप्सन ए यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी आजको 26औं प्रश्नतर्फ लागौँ। हजुरको 26औं प्रश्नले के सोधेछ? वर्षमा दुई पटक बजेट पेश गर्ने राष्ट्र कुन हो भन्ने प्रश्न रहेको छ। ए फ्रान्स, बी बेलायत, सी जापान, डी भनेको भारत। भन्नुहोस् त 26औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन बी। बी गेस गर्नुभएका मित्रहरूले सही जवाब रहेको छ। Option B is the right answer. Okay, त्यस्तै गरी 27औं प्रश्नतर्फ लागौँ। हजुरको 27औं प्रश्नले के सोधेछ? नेपाल सहायता समूहको स्थापना कहिले भएको थियो भन्ने प्रश्न रहेको छ। ए तपाईँको सन् 1973, बी तपाईँको 1986, सी तपाईँको सन् 1996, डी भनेको तपाईँको 1966। ल भन्नुहोस् त 27औं प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको 1900 है, 27औं प्रश्नको 1900 तपाईँको 76 के भन्छ रे 1973 यस प्रश्नको राइट एन्सर हुन जान्छ। Option A is the right answer. Okay, त्यस्तै गरी आजको 28औं प्रश्नतर्फ लागौँ है। 28औं प्रश्नले के सोधेछ?
प्लान होलिडे भन्नाले के बुझिन्छ? अप्सन ए भ्रमण योजना नबनेको समय, बी बजेट जारी नगरिएको वर्ष, सी योजना नबनी खाली रहेको वर्ष, डी कर्मचारीलाई योजना बिना नै बिदा दिएको। ल भन्नुहोस् त 28औं प्रश्नको राइट एन्सर। गुड, सी मिलाउनु भएछ है। सी भनिराख्नुभएका मित्रहरूको सही जवाब रहेको छ। प्लान होलिडे भन्नाले योजना नबनी खाली रहेको वर्षलाई हामीले प्लान होलिडे भन्ने गरिन्छ। त्यस्तै गरी आजको 29औं प्रश्नतर्फ लागौँ। हजुरको 29औं प्रश्नले के सोधेछ ध्यान दिनुहोस् त। नाफा नोक्सानको भावनाले प्रेरित हुने लेखालाई के भनिन्छ? ए सरकारी लेखा, बी तपाईको नाफा नोक्सान लेखा, सी तपाईको सहकारी लेखा, डी तपाईको व्यावसायिक लेखा। ल भन्नुहोस् त 29औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ? व्यावसायिक लेखा। गुड, अप्सन डी यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईको 29औं प्रश्नतर्फ लागौँ। हजुरको 30औं प्रश्नले के सोधेछ? कार्यक्रम बजेटको सुरुवात कुन देशबाट भएको थियो? ए भारत, बी तपाईको अमेरिका, सी बेलायत, डी भनेको तपाईको चीन। ल भन्नुहोस् त एबिसी र डी मध्ये उपयुक्त एन्सर कुन होला भन्नुहोस् त? अमेरिका। गुड, अप्सन बी नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। कार्यक्रम बजेटको सुरुवात है, कार्यक्रम बजेटको सुरुवात भनेको अमेरिकाबाट आएको हो। क्लियर छ? ओके साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला है साथी। के भन्छ 31औं प्रश्नले? नेपालको निर्यात व्यापारमा कुन क्षेत्रको भूमिका मुख्य रहेको छ? ए तपाईको कृषि, बी तपाईको उद्योग, सी तपाईको पर्यटन, डी तपाईको खानी। ल भन्नुहोस् त 31औं प्रश्नको राइट एन्सर भन्दै जानु, सबै साथीले एकचोटि भन्दै जानुहोस् त। कृषि, कृषि। गुड, अप्सन ए है, कृषि यस प्रश्नको राइट एन्सर हुन जान्छ। अप्सन ए रोज्नुभएका, ए भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 32औं प्रश्नतर्फ लागौँ है। हजुरको 32औं प्रश्नले के भनेको छ? मिश्रित अर्थतन्त्र प्रणालीको सूत्रपात गर्ने अर्थशास्त्री को हुन् भन्ने प्रश्न रहेको छ। ल भन्नुहोस् त, ए तपाईँको मोहम्मद युनुस, बी तपाईँको जिन मेनार्ड किन्स, सी तपाईँको जेबिसी, डी तपाईँको माथिका कुनै पनि होइन। 32औं प्रश्नको राइट एन्सर कुन होला जस्तो लाग्छ है? ल भन्नुहोस् त है। बी, बी यस प्रश्नको राइट एन्सर हुन जान्छ। Option B John Maynard Keynes यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी 33औं प्रश्नतर्फ लागौँ। हजुरको 33औं प्रश्नले के भनेको छ? विश्वको सबैभन्दा धेरै 22,500 मेगावाट जलविद्युत उत्पादन गर्ने परियोजना कुन हो? ए बेलो मोन्टे दाम, बी तपाईँको थेर्ली दाम थ्री स्टेज, बी तपाईँको माथिल्लो तामाकोसी नेपाल, सी तपाईँको थ्री जर्ज ड्याम चीनमा रहेको छ। ल भन्नुहोस् त 33औं प्रश्नको राइट एन्सर कुन होला जस्तो लाग्छ है? भन्नुहोस् त। साथै यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। ओके, डी, डी, डी म्याक्सिममले मिलाउनु भएछ। अप्सन डी नै यस प्रश्नको रहेको छ। अप्सन डी थ्री गर्ज स्टेज भनेको वर्ल्डको सबैभन्दा ठुलो ड्याम रहेको छ। क्लियर छ? ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 34औं प्रश्नले के सोधेछ? नेपालमा आर्थिक वर्ष श्रावण 1 देखि गर्ने व्यवस्था कुन आर्थिक वर्षदेखि सुरु गरिएको थियो? ए आर्थिक वर्ष 2008-9, बी तपाईँको आर्थिक वर्ष 2009-10, सी तपाईँको आर्थिक वर्ष 2020-21, डी तपाईँको आर्थिक वर्ष 2046-47। ल भन्नुहोस् त यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईँको। सबै साथीले एकचोटि फटाफट कमेन्ट बक्समा दिँदै जानुहोस् त। ओके गुड, बी नै यस प्रश्नको राइट एन्सर हुन जान्छ है। नोट गर्नुहोला, धेरै जसो इक्जाममा सोधेको प्रश्न हो है। नेपालमा आर्थिक वर्ष श्रावण 1 देखि आर्थिक वर्ष सुरु हुने मान्ने कहिलेदेखि भएको भने आर्थिक वर्ष 2009-10 सालदेखि है। आर्थिक वर्ष 2009-10 याद गर्नुहोला है साथी। ल त्यस्तै गरी तपाईँको 35औं प्रश्नतर्फ लागौँ है। हजुरको 35औं प्रश्नले के सोधेछ?
नेपालको भारतसँग बिपा सम्झौता कहिले गरियो भन्ने प्रश्न रहेको छ। नेपालको भारतसँग बिपा सम्झौता कहिले गरियो भन्ने प्रश्न रहेको छ। ए तपाईको विक्रम सम्वत 2067 कार्तिक 4 गते, बी तपाईको विक्रम सम्वत 2064 असोज 4 गते, सी तपाईको विक्रम सम्वत 2068 असोज 4 गते, डी तपाईको विक्रम सम्वत 2068 कार्तिक 4 गते। ल भन्नुस् त, 35औं प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन ओके डी। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन डी। डी भनिराख्नुभएका मित्रहरूले एन्सर मिलाउनु भएछ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। हजुरको 36औं प्रश्नले के सोधेछ? इक्जाममा सोध्ने प्रश्न हो है। 36औं प्रश्न ध्यान दिएर सुन्नुहोस् त। नेपालले WTO को सदस्यता कहिले प्राप्त गरियो भन्ने प्रश्न रहेको छ। भन्नुहोस् त। ए तपाईको विक्रम सम्वत 2061 वैशाख 11 गते, बी तपाईको विक्रम सम्वत 2064 असोज 4 गते, सी तपाईको विक्रम सम्वत 2068 असोज 4 गते, डी तपाईको विक्रम सम्वत 2068 कार्तिक 4 गते। ल भन्नुहोस् त, यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन ए है। ए भनिराख्नुभएका मित्रहरूको एन्सर मिलाउनु भएछ। अप्सन ए यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी आजको 37औं प्रश्नतर्फ लागौँ। हजुरको 37औं प्रश्नले के सोधेछ? नेपालमा पहिलो पटक नाफा बजेट कहिले प्रस्तुत गरिएको थियो भन्ने प्रश्न रहेको छ। ए आर्थिक वर्ष 2043-44 सालदेखि, बी तपाईको आर्थिक वर्ष 2034-35 सालदेखि, सी तपाईको आर्थिक वर्ष 2033-34 सालदेखि, डी तपाईको आर्थिक वर्ष 2036-37 सालदेखि। ल भन्नुहोस् त है, यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन सी। सी भनिराख्नुभएका मित्रहरूको एन्सर मिलेछ है। Option C is the right answer. Okay, त्यस्तै गरी आजको 38औं प्रश्नतर्फ लागौँ। हजुरको 38औं प्रश्नले के भनेछ? संसारमा सबैभन्दा धेरै उत्पादन हुने फल कुन हो? ए स्याउ, बी सन्तोला, सी तपाईको अनार, डी तपाईको काफल। ल गेस गर्नुहोस् त, 38औं प्रश्नको सही जवाब हजुरको विचारमा कुन होला जस्तो लाग्छ? स्याउ। ओके, यस प्रश्नको राइट एन्सर हुन जान्छ तपाईको स्याउ। स्याउ, गुड। स्याउ नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईको 39औं प्रश्नले के भनेछ? एक गाउँ एक उत्पादन कार्यक्रम कुन देशबाट सुरु भएको? ए तपाईको बंगलादेश, बी तपाईको ब्राजिल, सी तपाईको जापान, डी तपाईको चीन। ल भन्नुहोस् त है। ल, यस प्रश्नको राइट एन्सर हुन जान्छ जापान है। जापान गेस गर्नुभएका मित्रहरूको एन्सर मिलेछ है। अप्सन सी यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईको 40औं प्रश्नले के भनेछ? नेपालको सबैभन्दा बढी उत्पादन गर्ने धान जिल्ला कुन हो भन्ने प्रश्न रहेको छ। ए मोराङ, बी तपाईको सरी ए मनाङ, बी मोराङ, सी तपाईको पर्सा, डी भनेको झापा है। झापा यस प्रश्नको राइट एन्सर हुन जान्छ option D. Okay, D guess गर्नुभएका मित्रहरूको एन्सर मिलेछ है। त्यस्तै गरी तपाईको 41औं प्रश्नतर्फ लागौँ। हजुरको 41औं प्रश्नले के सोधेछ? तलका मध्ये कुन चाहिँ नेपालको अर्थतन्त्रको विशेषता होइन भन्ने प्रश्न रहेको छ। क्वेसनलाई फेरि म रिपिट गर्न चाहे। के भनेको छ? तलका मध्ये कुन चाहिँ नेपालको अर्थतन्त्रको विशेषता होइन भन्ने प्रश्न रहेको छ। ए आम गरिबी, बी उच्च जनसङ्ख्या वृद्धि दर, सी तपाईको बढ्दो बेरोजगारी, डी तपाईको आधुनिक तथा व्यावसायिक कृषि अर्थतन्त्र है। ल भन्नुहोस् त, यस प्रश्नको राइट एन्सर कुन होला जस्तो लाग्छ हजुरको विचारमा है? यदि थाहा छ भने तपाईले लाइभ च्याट, कमेन्ट सेक्सन वा जस्ट गेस गरे पनि हुन्छ है साथी। सबै साथीले एकचोटि फटाफट कमेन्ट सेक्सनमा एन्सर दिइहाल्नु त। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन डी। यस प्रश्नको राइट एन्सर हुन जान्छ है साथी अप्सन डी। डी डी भनिराख्नुभएका मित्रहरूको एन्सर मिलेछ है। ल 42औं प्रश्न हेर्नुहोस् त के भनेछ? तल दिएका मध्ये कुन चाहिँ नेपालको अर्थतन्त्रका आर्थिक विशेषताहरू अन्तर्गत पर्दैन भन्ने प्रश्न रहेको छ। ए न्यून आर्थिक वृद्धि दर, बी तपाईको न्यून उत्पादनशीलता, सी बढ्दो बेरोजगारी, डी तपाईको औद्योगिक विकास। ल भन्नुहोस् त है, यस प्रश्नको राइट एन्सर साथीहरूले मिलाइसक्नु भएछ option D, D good, D नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी आजको 43औं प्रश्नतर्फ लागौँ। हजुरको 43औं प्रश्नले के सोधेछ? तल दिएका मध्ये कुन चाहिँ नेपालको अर्थतन्त्रको आर्थिक विशेषता हो? ए उच्च प्रजनन दर, बी तपाईको उच्च मातृत्व तथा शिशु मृत्यु दर, सी तपाईको कृषिमा आधारित जनसङ्ख्या, डी तपाईको परम्परागत उत्पादन प्रविधि। ल भन्नुहोस् त, 43औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ भन्नुहोस् त है। सबै साथीले एकचोटि फटाफट कमेन्ट सेक्सनमा एन्सर दिन सक्नुहुनेछ है साथीहरू। ओके, परम्परागत उत्पादन विधि यस प्रश्नको पर्फेक्ट एन्सर अप्सन हुन जान्छ। यो option D is the right answer. Okay, त्यस्तै गरी तपाईको 44औं प्रश्नले के सोधेछ ध्यान दिनुहोस् त, के भन्छ? नेपालको जलविद्युतको कुल सम्भाव्यता कति रहेको छ? ए तपाईको 83,000 मेगावाट भन्छ, 83,000 मात्र हजार दिएछ है। बीमा तपाईको 83,000 किलोवाट, सीमा दिएछ 83 मेगावाट, डीमा दिएछ तपाईको 83 किलोवाट। ल भन्नुहोस् त, यस प्रश्नको राइट एन्सर हजुरको विचारमा कुन होला? यो सबैलाई थाहा हुनुपर्ने हो, सबलाई थाहा छ, त्यही भएर सबै कमेन्ट सेक्सनमा एन्सर दिइहाल्नु त। 83,000 megawatt option C, 83,000 megawatt option C नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। ल त्यस्तै गरी आजको 45औं प्रश्नले के सोधेछ ध्यान दिनुहोस् त, के भन्छ? नेपालमा बसोबास गर्ने मानिसहरूको मुख्य व्यवसाय के हो त भन्नुहोस् त। ए तपाईको कृषि, बी तपाईको उद्योग, सी भनेको सेवा, डी भनेको व्यापार। ल भन्नुहोस् त। ओके, यस प्रश्नको राइट एन्सर म्याक्सिममले सही जवाब दिनुभएछ कृषि, कृषि, कृषि भनेको मूल व्यवसायको रूपमा रहेको छ। ओके, ल त्यस्तै गरी आजको 46औं प्रश्नतर्फ लागौँ। हजुरको 46औं प्रश्नले के भनेछ ध्यान दिनुहोस् त। तल दिएका मध्ये कुन चाहिँ कृषि क्षेत्रको महत्व अन्तर्गत पर्दैन? ए खाद्य आपूर्तिको मुख्य स्रोत, बी तपाईको औद्योगिक विकासको आधार, सी तपाईको राष्ट्रिय आयको स्रोत, डी तपाईको कृषिजन्य वस्तुको आयातमा वृद्धि। ल भन्नुहोस् त 46औं प्रश्नको है, 46औं प्रश्नको सही जवाब हजुरको विचारमा कुन होला जस्तो लाग्छ भन्दै जानुहोस् त है। सबै साथीले एकचोटि फटाफट कमेन्ट सेक्सनमा एन्सर दिइहाल्नु त है। कृषिजन्य वस्तुको आयातमा वृद्धि यानि कि अप्सन डी, डी भनिराख्नुभएका मित्रहरूले एन्सर मिलाउनु भएछ, गुड। ल त्यस्तै गरी तपाईँको 47औं प्रश्नतर्फ लागौँ। 47औं प्रश्नले के भनेछ? नेपालमा घरेलु उद्योगको स्थापना कहिले भएको हो भन्ने प्रश्न रहेको छ। ए सन् 1938, बी तपाईँको सन् 1939, सी तपाईँको सन् 1940, डी तपाईँको सन् 1941। ल भन्नुहोस् त 47औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ है भन्नुहोस् त। यदि थाहा छ भने लाइभ सेक्सन, कमेन्ट सेक्सन वा जस्ट गेस गरे पनि हुन्छ है साथी। B B B good, B नै यस प्रश्नको राइट एन्सर हुन जान्छ। नेपालमा घरेलु उद्योगको स्थापना सन् तपाईँको 1939मा भएको हो। ल त्यस्तै गरी आजको लास्ट सेकेन्ड प्रश्न भनेको के दिएछ? नेपालमा सर्वप्रथम हवाई सेवा कहिलेबाट सुरु भएको हो भन्ने प्रश्न रहेको छ। ल भन्नुहोस् त। ए तपाईँको विक्रम सम्वत 2006 साल वैशाख 10 गते, बी तपाईँको विक्रम सम्वत 2007 वैशाख 10 गते, सी तपाईँको विक्रम सम्वत 2008 साल वैशाख 10 गते, डी तपाईँको विक्रम सम्वत 2009 साल वैशाख 10 गते। ओके, यस प्रश्नको राइट एन्सर कुन होला जस्तो लाग्छ? सबै साथीले फटाफट कमेन्ट सेक्सनमा एन्सर दिँदै जानुहोस् त है साथीहरू। ल यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन ए है। ए गेस गर्नुभएको मित्रहरूले मिलाउनु भएछ है। विक्रम सम्वत 2006 सालदेखि वैशाख 10 गतेदेखि तपाईँको सर्वप्रथम हवाई सेवाको सुरुवात भएको हो। त्यस्तै गरी तपाईँको 49औं प्रश्नले के सोधेछ? 49औं प्रश्न, नेपालको जनकपुरदेखि भारतको जयनगरसम्म सग्लालित रेलवे सेवाको सुरुवात कहिलेबाट भएको हो? ए तपाईँको विक्रम सम्वत 1993, बी 92, सी 94, डी तपाईँको 95। ल भन्नुहोस् त ओके, यस प्रश्नको सही जवाब हुन जान्छ तपाईको 1993 यस प्रश्नको राइट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईको आजको अन्तिम प्रश्न के रहेको छ भन्दाखेरि तपाईको ओपेन इकोनोमिक यानि कि खुल्ला बजार अर्को कुन नामले चिनिन्छ? ए दुई क्षेत्रीय अर्थतन्त्र, बी तपाईको तीन दलका क्षेत्रीय अर्थतन्त्र, सी चार क्षेत्रीय अर्थतन्त्र, डी भनेको कुनै पनि होइन। भन्नुस् त है। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन सी चौतर्फिक अर्थतन्त्र यानि कि चार क्षेत्रीय अर्थतन्त्र, चारैतिरबाट खुल्ला रूपले अर्थतन्त्र हुनु भनेको तपाईको ओपेन इकोनोमीलाई भन्ने गरिन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। साथीहरू, अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरे बेटर हुन्छ। ओके, यदि प्रश्न नम्बर 1 देखि 50औं प्रश्नसम्म कुनै तपाईहरूलाई दुविधा रहेको छ भने मैले यहाँ दिएको नम्बरमा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुनेछ है साथी। ल, यति भन्दै आजको क्लासमा बिदा हुन चाहे मैले। ओके, ल हस्त, धन्यवाद। स्वस्थ रहनुस्, व्यस्त रहनुस् र आफ्नो तयारीलाई निरन्तरता दिनुस्। ओके।